थापाथली इन्जिनियरिङ क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको मुख्य आयोजनामा दुई दिने इन्जिनियरिङ एक्सपो काठमाडौँको थापाथली स्थित थापाथली इन्जिनियरिङ क्याम्पसको प्राङ्गणमा सुरु भएको छ। माघ 18 गते सुरु भएको एक्सपोमा पहिलो दिन इन्जिनियरिङ अध्ययन गरिरहेका विद्यार्थीहरूले अध्ययनका क्रममा आफूले सिकेको क्षमता प्रदर्शन गर्नुका साथै अन्य प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा सहभागी भएका थिए। त्यस्तै एक्सपोमा विभिन्न जानकारीमूलक स्टलहरू तथा फुड स्टलहरू राखिएको थियो।
इन्जिनियरिङ शिक्षामा हामीले गरेका इनोभेसन, विद्यार्थीहरूले सिकेका सिप र यही सिपको माध्यमबाट हाम्रो विद्यार्थीहरू इन्डस्ट्रीसित जोडिने हुँदा हामीले कस्तो शिक्षा चाहिँ यहाँ प्रदान गरिराखेका छौँ भन्ने चिजको सबै आम जनतामा पनि पुर्याउने, समाजलाई पनि सुसूचित गराउने र हाम्रो यहाँ प्रडक्ट भएको विद्यार्थीहरूलाई इन्डस्ट्रीमा गएर चाहिँ कस्तो खाले काम गर्न यिनीहरू सिपालु छन् भन्ने किसिमको चाहिँ ज्ञान होस् भन्ने हिसाबले हामीले चाहिँ यो इन्जिनियरिङ एक्सपोको आयोजना गरेका हौँ।
इमेजिन, इन्भेन्ट र इन्सपायर भन्ने मूल नाराका साथ सुरु भएको जिज्ञासा एक्सपोको समुद्घाटन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले युवा विद्यार्थीहरूलाई परिवर्तनको पदचापलाई छिटो पक्रने शक्तिको संज्ञा दिँदै शिक्षण संस्थाहरूले विद्यार्थीमा भएको प्रतिभा प्रस्फुटनमा सहयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो।
परिवर्तनको पदचापलाई सबभन्दा चाँडो पक्रिने शक्ति हुन्, उमेरको कारणले पनि, सिकाइको कारणले पनि। प्रतिभा प्रस्फुटित गरिदिने काम चाहिँ हाम्रा चाहिँ शिक्षण संस्थाको। ज्ञान भनेको मान्छेले प्रकृतिलाई बुझ्ने, समाज निर्माण गर्ने र उत्पादन गर्ने क्रममा चाहिँ अनुभव सँगाल्ने, त्यसलाई ज्ञान भनिन्छ। खोजलाई, अनुसन्धानलाई, नवप्रवर्तनलाई जबसम्म हामी जोड्दैनौँ, हाम्रो यो समृद्धिको सम्भव हुँदैन यो कुराहरू।
दुई दिनसम्म चल्ने एक्सपोमा प्री इभेन्ट्स अन्तर्गत art competition, idea pitching, inter college model competition, workshop for +2 students, science quiz, Arduino training रहने तथा मेन इभेन्ट अन्तर्गत project demonstration, safety engineering, civil model competition, show of survey instruments, go kart T car demonstration and driving, robo wars, photography competition, वृक्षारोपण, coding competition, clean city and open expo, food stall, games, alternative tools competition for household use for +2, inter college smart hybrid competition, mechanical prototype competition, job fair लगायतका इभेन्टहरू सञ्चालन हुनेछन्। एक्सपोको पहिलो दिन इन्जिनियरिङ अध्ययन गरिरहेका विद्यार्थी, अभिभावक लगायतको उपस्थिति रहेको थियो। एक्सपो माघ 19 गतेसम्म चल्नेछ।